Oh my God. ओए।
त्यो चाहिँ दादाको जुगाडको लागि चाहिँ यस्तो दुःख गर्नुपर्छ क्या। टुप्पो कहाँ?
जे भयो नि मैले नफुले पनि देखाएँ मैले। सेकेन्ड भयो, थर्डमा चाहिँ लाग्यौँ हाम्रो सबै उठाएर।
हेरौँ।
अब चाहिँ हामी जानुपर्ने कता भाइ?
वेदर।
यस्तो त्यो बबाल फुल्ने पो रहेछ त, हेर त एउटा रहेछ। मिन्छस्। यस्तो छ हाम्रो खाजा। गुड मर्निङ एभ्री वान। तेस्रो दिनको सुरुवात पनि भइसकेको छ, डे 3। अनि हिजो चाहिँ हामी अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ, पक्कै पनि हामी एक्लै पोखरी, एउटा मात्रै पोखरी भएको ठाउँमा आइसकेको थियौँ। तीन पोखरी पुग्न हामी हम्मे हम्मे भएर हामी पुग्न सकेनौँ, किनभने पानी परिरहेको थियो। सो आज एक्लै पोखरीदेखि हाम्रो यात्रा जारी छ। तेस्रो दिनको पनि सुरुवात भइसकेको छ। आज हामी तीन पोखरीसम्मको यात्रा छ। आज झन् अझ बबाल रमाइलो ठाउँहरू, एकदम भ्यूहरू मजा मजाको चाहिँ देखाउने कोसिस गर्दैछौँ साथीहरू यहाँ तलतिर। अनि मौसम बिहान रातभरि पानी परिरहेको छ, अहिले चाहिँ पानी रोकिया छ। लेकको ठाउँमा पानी एकैछिन रोकिन्छ, एकैछिनमा झर्न थालिहाल्छ। यो बादल लागेपछि पानी पर्न थालिहाल्यो। अनि हामी बसेको त्यहाँभित्र हाम्रो टेन्ट उठाएको छ। एक्लै पोखरीको शिरमाथि छु म अहिले। यस्तो छ। जुन हिजो पनि, हिजो भन्नाले अघिल्लो भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ। यो पनि पोखरी चाहिँ बब्बालै छ, एकदम सफा चोखो, एकदम सुन्दर पोखरी छ। त्यही हो। अब भने हामी कतिखेर अब खाजासाजा बनाएर खानु पर्यो है। अनि तीन पोखरी पनि अझै पुग्नलाई अझै टाढै छ। यसपालिको हाम्रो यात्रा तीन पोखरीसम्म मात्रै हुने भएकाले त्यहाँसम्म पुग्छौँ। त्यहाँदेखि जति पनि भ्याइन्छ त्यति चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। र अर्को साल हामी नेक्स्ट टाइममा चाहिँ पुरै हामी यो सुन्दर लेक साइड, हिमाल भनौँ न, लेक साइड देखाउने कोसिस गर्नेछौँ। अब हिउँदोमा आयो भने यो पुरै यहाँ हिउँ हुन्छ, बर्खामा चाहिँ त्यति हिउँ हुन्न। तर यसपालि हामी निकै ढिला आएको कारणले फुलहरू चाहिँ खासै छैन, यार्चाहरू पनि खासै छैन, सिजन गइसक्यो, त्यही भएर ठिकै छ। हामी घुम्न मात्रै र यहाँका भ्यूहरू तपाईँहरूलाई देखाउनको लागि मात्रै हो। यो चाहिँ सङ्खुवासभा हो। सङ्खुवासभाको सिलिजोङ गाउँपालिकादेखि माथि लेक साइड हो यो। तपाईँहरू पनि आउन मन छ या घुम्न मन छ भने एकदमै स्वागत छ। कति पनि ढिला नगरी घुमिहाल्नु होला। भोलि पर्सि मरिएपछि त को घुम्छ होइन। यहाँदेखि देखिन्छ यस्तो बबाल। यो मुनितिर चाहिँ पत्थरै पत्थर, बादल आइसक्यो फेरि। हाम्रो साथीहरू त्यहाँ आगो फुक्दैछन्। यस्तो लुते कुकुर जस्तो पो छ त। Hello hello, ओफ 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 सर, के हुँदैछ?
चिया पाक्ने
चिया। कन्ट्रोलै कन्ट्रोल।
कन्ट्रोल बस।
हाम्रो यहाँ भान्जो चाहिँ के छ त सर?
मेरो एकदम ठिक छ। अहिले चिया अब रेडी हुँदैछ।
यस्तै धुवा पो लाग्यो।
हामी चिया खाएर खाजा खाएर हामी लागिहाल्छौँ हामी।
हामी तेस्रो दिनको सुरुवात भइसकेको छ होइन?
भइसकेको छ हामी।
हिमालमा यस्तो गाह्रो हुन्छ कि बस्नलाई चाहिँ। यहाँ मकै यस्तो छ, खाजाको नाममा चाउचाउ। हाम्रो चाहिँ मेरो त हिजो त्यो चाहिँ मिन्छास। यस्तो छ हाम्रो खाजा, नास्ता खाँदैछौँ हामी।
यो मेरो चाहिँ सेल्फी स्टिक हो मेरो।
आज हामी अब ठ्याक्कै 9 बजी निस्किएको, कति बजी निस्किन्छ
ल कडा हो, लाग्यौँ हाम्रो सबै उठाएर।
हेरौँ।
अब चाहिँ हामीले जानुपर्ने कता भाइ?
वेदर
यस्तो तल तल होइन, त्यो उकालो होइन,
बबाल,
हो त्यो उकालो सट्टै काट्ने देखेँ।
त्यो उकालो जानुपर्ने। आमामामा,
मान्छे मर्दैन।
एक्लै पोखरी हामी छोड्यौँ, यहाँ तलतिर लाग्नुपर्छ। लाग्यौँ।
बाई बाई एक्लै पोखरी, पछि भेट्नेछौँ।
अब चाहिँ हामी तिन पोखरी आजको बबाल भ्यू चाहिँ आज देख्नेछौँ साथी हो।
पोखरीमा आज हाम्रो क्याम्प जान्छौँ घर, किनभने जानुपर्ने छ आज हामी होइन।
आज सबैभन्दा बबाल डेन्जर ठाउँ जाँदैछौँ। तिन पोखरी डे 3 को हाम्रो यात्रा
देखाउनेछौँ हामीले।
जाँदैछौँ। यस्तो छ माकुरी बाटो पनि।
बाटोमा के छ, बाटोमा कसरी छन्, त्यस्तै छ, चलिरहेको छ।
दाउरा चाहिँ हामीले यहाँ चोरेर पोलेको है, हल्का यहाँ छ, कुन चाहिँले छोडिराख्नु भएको रहेछ। केटाहरू आउँदैछ, हामी चाहिँ लाग्यो है सरहरू।
होइन साथीहरू, आज हाम्रो यात्रा सुरु भइसकेको छ होइन।
खुलिसकेको छ है मौसम।
तिन पोखरी।
तिन पोखरीको भ्यू कस्तो छ त? एक्साइटेड छौँ म पनि। आमामामा, यहाँदेखि देखिने रहेछ नि त। Oh my god, oh god, oh god. ओए ल हेरौँ त,
एक्लै पोखरीको मर्निङ भ्यू चाहिँ यस्तो बवाल भयो
खुलिएछ यार मान्छे,
कि कुरै नगरौँ न, कस्तो सुन्दर के बवाल या, आफ से आफ
कुरा नगर्नु अरे।
यस्तो बवाल छ क्या। के हो यो?
के हो यो खुलेर?
तल पोखरी छ त, के पोखरी तलको?
त्यो सानो पोखरी होला हौ।
सानो पोखरी।
आमामाम, यस्तो ठाउँमा
यहाँ माथि के अरे भाले, ए पोथी, यहाँ तलको भाले छ होइन पोखरी पनि।
यहाँ सानो छ।
माथि
ल हेर्नु सर, ओह्रालो झरौँ
हामी चाहिँ अब
सर। अनि के हो त यो, के हो? यात्रा जारी छ। धन्न चिप्लिँदैन रहेछ लेकमा चाहिँ,
गाह्रो छ लेकको ठाउँमा होइन,
गाह्रो छ। अरूभन्दा नि दाउरा खोज्न चाहिँ लास्टै बिजोग हुने, हिजो लास्टै बिजोग भयो,
ढोको लागेको चाहिँ दाउरा नपाएर हिजो झन्डै हामी फुस्किएको थियो।
मर्ने हो।
पोखरी छ होइन, हेर्न सक्नुहुन्छ यहाँ भाले माथि पोथी, के बवाल है।
यहाँ सानो पोखरी हो, यसको जोडी आमामा गहिरो रहेछ हौ यो त, कालो रहेछ। हामी जानुपर्ने चाहिँ ओह्रालो
कर्के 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 हुँदै परदेखि उकालो हुने रहेछ नि हामी।
यस्तो यस्तो यस्तो, फेरि परको उकालै चढ्नुपर्छ।
हो त्यो ढुङ्गा, त्यो खर्का छ नि, त्यो बाटो ल्याएर त्यस्तो त काट्नु पर्ने।
हो हो हो, ल ल ल सरहरू हामी बब्बाल दिइरहेछौँ है आफ्नै तरिकाले। लेक साइडमा सर्भाइभल गर्न चाहिँ एकदम गाह्रो। बिहान मर्निङमा चाहिँ अलिकति खुल्ने रहेछ, 1-2 बजेदेखि चाहिँ खासै मौसम सफा नहुने, त्यही भएर गाह्रो हुने क्या, बिहानै बन्द गर्नुपर्ने रहेछ। फुलहरू हेरौँ, चाखौँ। साथीहरू अगाडि बढ्दैछ। हामी बिहान 9 बजे बाटो लाग्यो, तिन पोखरी आज आरामले पुगिन्छ भन्ने छ। यस्तो छ यार माटो। यस्तो ठाउँमा आएर हाम्रो पहिलाको के भन्छ बाबुबाजेहरू बस्थे के सानैदेखि गोठ लिएर। पहिला चाहिँ भेडा बाख्रा के भन्छ भेडा पालन बढी हुन्थ्यो। हामी चाहिँ अब सानैदेखि आइँदैन थियो यस्तो ठाउँमा। यहाँको हावापानी खाएर बसेको मान्छेहरू बुढोहरू तगडा हुन्छ है जाठा, त्यही भएर अनि हामी चाहिँ अलिक उमेर पुगेपछि मात्रै आउन थालेको। हामी खासै धेरै पटक आएको छैन। आम्मामा, यस्तो ठाउँमा आएर बस्छ, महिनौ बस्थ्यो, 3 महिनासम्म बस्थ्यो होला।
अब उकालो सुरु हो।
उकालो त पर हो नि, डल्ले उकालो चाहिँ पर अलिक अझै जानु
ओहो, यस्तो तल तल यस्तो यस्तो माथि हामी बसेको। वाह वाह, सुनपाती सुनपाती एरिया जहीँ गयो नि यस्तै छ ठाउँहरू। आम्मा, सुनपाती नि अङ्क लाइन। सुनपाती, आम्मा, लास्ट है।
के भला सुनपाती
सास बढेर हुने बाबु।
सब चारैतिर देख्यो, सब सुनपातीको होइन।
चिया बगानभन्दा खतरा रहेछ।
अब सुनपातीको ढोकले भरिपूर्ण छ क्या यो ठाउँले, केही छैन यो सब यहीँको सुनपाती हो सबै।
त्यही त, इलाममा चिया बगान भन्छ, हाम्रोतिर चाहिँ सङ्खुवासभामा चाहिँ सुनपातीको बगान छ। ओ my God, गाह्रो छ यार, यस्तो उकालो चढ्नुपर्ने हुन्छ अब। यता झन् ओहो, अगाडि अगाडि दाइ जाँदै हुनुहुन्छ, हामी पछाडि पछाडि। क्या बबाल छ है,
सुनपाती भरिपूर्ण छ क्या।
सुनपातीको बगानै रहेछ नि त। बगानै यो जतै गयो नि यस्तै हो पुरै। ओ my God, हेरौँ त मासला के हो यो, के हो?
यो हो नि त।
थकान महसुस हुँदैछ है, उकालो सुरु भइसकेको छ, चिसो लाग्छ कि क्या हो। बिहान उठ्दा बाहिर त कति चिसो थियो है। पर पिक्चर लगो मान्टो यस्तो बबाल छ। साथीहरू अगाडि बढ्दैछ। म चाहिँ यो के खालको फुल हो, फुली जस्तै छ त। Oh my god, yes, oh my god, oh my god, क्या बबाल फुलहरू यार। यो लेक आएपछि यस्तै हुन्छ है, त्यही भएर ढिलो भुलिहाल्छ। के भन्छ, फुल हेर्दै टाइम गइहाल्छ यस्तो। Oh my god, oh my god, के हो यो सर, के हो यो?
पहिला म आएको जस्तै झ्याप पाएको
यो चाहिँ डल्ले हामी उकालो आइपुग्यौँ, उकालो चढ्यौँ। अब चाहिँ लगभग त्यति छैन होला भन्ने प्लानमा छौँ हामी। के छ त भान्जा, कस्तो फिल भइरहेछ?
एकदम ठिक छ। अलि फर्स्ट टाइम तर अलि त्यही त उकालो अलिक सास भएर टेन्सन हुन्छ होइन, पहिल्यै सर्दैन क्या, लास्टै गाह्रो क्या यहाँ चाहिँ
फर्स्ट टाइम आएको हाम्रो भान्जा चाहिँ कतै सकिहाल्दैन नि,
सकिँदैन। त्यसैले मकै, यो चाहिँ मकै चाहिँ नि चक्लेटहरू भन्दा पनि मकै चाहिँ इम्पोर्टेन्ट रहेछ यहाँ, खानुपर्ने।
है लाग्नबाट धेरै सपोर्ट गर्छन् नि त। यस्तो बबाल देख्छ आमामा यो मुनितिर। ओए राजधानी त यहाँ रहेछ नि त सुनपातीको त। आमामा झन् आउँछ झन् रमाइलो हुन्छ त। क्या हो पिक्टो आमामा। ओए सर, ल है ल है, हामी चाहिँ यहाँ आइसक्यौँ।
सङ्खुवाशिर जाने चाहिँ यहाँदेखि माथि भन्ने कुरो छ। उता हामी चाहिँ उता डाँडा कट्छौँ। सङ्खुवाशिर जाने बाटो यहाँदेखि माथि भन्ने कुरो छ। खासै लेकमा म पनि खासै अनभिज्ञ हो। यो पटकसँग 3 पटक भयो म आएको। 3 पोखरीतिर मात्रै हामी प्रायः जान्छौँ। अब नेक्स्ट टाइम हामी कोसिस छ अरू ठाउँ पनि। साथीहरू अगाडि बढ्दैछन् बढ्दैछन्। सङ्खुवाशिर जाने बाटो उताको झन् अझ रमाइलो होला जस्तो देखिन्छ। नेक्स्ट टाइम हामी जानेछौँ। यसपालि उता हामी बब्बाल ठाउँ जाँदै गरेको। भान्जो पछाडि अलि सक्दैन कि उसले,
अलिकति हाई लागिरहेको छ।
ऊ हाई लागेर उसको सबै भित्र पसिसक्यो। यस्तो बब्बाल देखिन्छ। वाउ, देखिसक्नुभयो होला होइन?
अरे ढोक्नु पऱ्यो नि त, केटीहरू आइज है केटीहरू।
सरहरू यस्तो अप्ठ्यारो छ त हौ। तिन पोखरी हामी देख्न सुरु गरिसक्यौँ। हामी बस्ने चाहिँ पर चुच्चोमा घ्याङ देखिन्छ हो, त्यहीँ बस्ने कुरो भइरहेछ। यहाँ भाइले भनेको छ, त्यहाँबाट चाहिँ सबै कुरो देखिन्छन्। मौसम खुल्यो भने भन्ने कुरो आएको छ। अब हेरौँ जाँदैछ। पहिला त यहाँ त बाटै थिएन, हामी आउँदा हिउँ भएर यस्तो पुरै हिउँ थियो क्या यहाँ। यस्तो छ यार। के छ भन्छ?
हिँड्न सक्छु त म?
सकिएला त।
ओइ सकिएला त मैले।
माथिदेखि हुन्छ त सर,
हुन्छ हुन्छ एकदम।
भरे तल पुग्यो भने
म चाहिँ माथिबाट सकिनँ।
आइज आइज।
सक्दैन क्या माटो।
प्लास्टिक तानेर
अब चाहिँ हाम्रो गन्तव्य आइपुग्न आँटे। डे 3 डेको दिन, 3 दिनको दिन हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ अलि पत्थर छ कि पहिला हिउँै हिउँ थियो। हामी चाहिँ यसरी जाँदैछौँ।
ल
एक्साइटेड छौँ है, एक्साइटेड। वाउ, तिन पोखरी यसपालि निकै ढिलो आइएछ, हिउँ पनि छैन। त्यो माथिल्लो चाहिँ कुन हो ठुलो? यतै त यहाँ त देखिँदैन। ए पर पो त हामी त बस्ने त
कहाँ
तिन पोखरीको उता बस्ने हो त होइन? यो त होइन नि,
कहाँ हो तिन पोखरी? पर अलिअलि पोखरी देखेको।
धेरै घटेछ होइन?
के भयो यार,
घटेकै हो।
एउटा तल पोखरी।
घटेको
वाउ, यस्तो देखिन्छ। मौसम खुलेको छैन, अहिले खुल्यो भने अझ बबाल हामी भिडियो बनाउनेछौँ।
उवा
यस्तो देखिन्छ। अहिले एकछिनमा देखाउन खुलेको बेला फुल पहिला यस्तो।
तर त्यसमा त घटेछ।
वाउ, घ्याङ भत्कियो क्या हो, हामी त चिठाउनु पर्ने रहेछ। हामी तिन पोखरी एरियामा छौँ। यो चाहिँ घ्याङ चाहिँ यहाँ बस्ने ठाउँ चाहिँ भर्खरै गोठ सार्नु भएको रहेछ। अनि भेडाको फोहोर मात्रै छ कि, त्यही भएर यहाँ बस्न सकिएन। 1 पोखरी 1 2 त्यहाँ 3 माथि छ। अहिले खुलेको छैन है, अलि तलतिरै बस्ने विचार गरियो। यहाँ अलिकति नहुने भयो, फोहोर रहेछ, तलतिरै जान्छौँ। तर यहाँको अहिले खुलेको छैन, खुल्ने बित्तिकै म देखाउने छु। आज खुल्छ या नेक्स्ट भोलि मात्रै होइन, त्यो त एकछिन थाहा हुन्छ। खुल्यो भने म तपाईँहरूलाई देखाउँछु, नभए अर्को नेक्स्ट भिडियोमा मात्रै तिन पोखरीको पुरै एरिया थाहा हुनेछ। अहिलेलाई लाग्दैछौँ तलतिरै। अब क्याम्प तल बनाउनु पऱ्यो, सर्भाइभल बनाउनु एकदम गाह्रो, दाउरा खोज्न चाहिँ एकदम गाह्रो, चिसो बाल्नु पर्ने हुन्छ। सो लेक साइडमा यस्तै हुन्छ, खुलेकै छैन पोखरी, चिनिएकै छैन है।
मजा भयो नि त यो त।
लो लो लो, ठिक्क डोरी पनि रहेछ नि।
ठिक्क डोरी।
बस्ने ठाउँ चाहिँ हाम्रो खासमा तिनवटा चाहिने रहेछ नि त यसो बुझ्दाखेरि।
दिदी त यहाँ आउनु त।
खासमा यस्तो चाहिँ हुनुपर्ने रहेछ, तिनवटा चारवटा पो रहेछ यहाँ त। डोरी त यसरी बस्ने ठाउँ यस्तो छ, पाल टाङ्नु मात्रै बाँकी।
के दामी भयो भएन हो, यस्तो सोचेकै थिएन मैले त, सोचिरहेको थिएँ यहीँ बस्नुपर्छ होला सोचेर एकचोटि बसेको।
हाम्रो बस्ने ठाउँ चाहिँ बब्बाल हो है।
डेन्जर भइसक्यो, पाल चाहिँ हामी उठाइसक्यौँ, टेन्ट मात्रै बाँकी छ। अब दाउरा कता हो भन्ने कुरो छ।
दाउरा ओह्रालो मुनि
यहाँ छ,
यहाँनिर छ, ओह्रालो यहीँ छ,
यहाँ त्यो पुग्दैन होला नि त।
पुग्दैन तर खोज्नु मिल्छ भोलि।
हामी यता झरनीतिर छिर्, यता पनि झरनी छैन खासै। यस्तो काल पोखरी यहाँ तल हो। अहिलेलाई हामी तिन पोखरी।
अब यसैले खाजा साजा बनाएर खानु त पर्छ होला होइन।
के हुँदैछ सरहरू? अब चाहिँ हामी टेन्ट उठाउनको लागि तयार भइसकेको छौँ। पानी पर्नुभन्दा अगाडि नै हालिहाल्नुपर्छ। त्यो नि बिछाएको यहाँ चाहिँ त्यो टेन्ट ल्याउनु भाइ भान्जा। के छ सर?
हेलो, ठिक छ सर, के छ?
पुरै बनाइसकेर पनि अब भित्र
खुली
अब चाहिँ तातो तातो हुँदै रहेछ भित्र चाहिँ।
कति तातो सक्स पनि अलिअलि गनाएर हो कि
अब चाहिँ यहाँ सुत्नेछ, त्यहाँ त उता सुकाउनु पर्छ, डल्ला आँटेको।
ल दामी दामी हाम्रो रुम पनि रेडी भइसक्यो साथी हो, पानी परिरहेको छ।
साथीहरू उता म चाहिँ एकछिन आराम गर्नु पर्यो, बाहिर लास्टै जाडो हुने। अनि यहाँ छेउमा चाहिँ अब चाहिँ टेन्ट पनि तयार भइसक्यो। अब चाहिँ हामी ढुक्क भयौँ है, ढुक्क भयो। यात्रा आइपुगे। यहाँसम्म यहाँ आउनु थियो, मौसम खुलिरहेको छैन, त्यही भएर बाहिरको भ्यूहरू देख्नु पाएको छैन हामी। एकछिन हामी हेर्नेछौँ। यो पनि सुत्ने यति नै हो कपडाहरू। टेन्टभित्र खासै कपडा धेरै चाहिन्न। सो यहाँ कम्बल छ, स्लिम ब्यागहरू ल्याउनु पनि खासै अब सिङ्गलहरू मात्रै सुत्न मिल्ने, यस्तो यस्तो त के गर्नु होइन। त्यही भएर हामी चाहिँ कम्बलहरू लिएर आएको। तिन पोखरीमा छौँ है हामी अहिले। अब पुग्दा पुग्दा पात आइसक्यो, गाह्रो छ हौ, आमामामा
पात हालिदिएको पात
गाह्रो छ यहाँ लेकमा बस्न चाहिँ।
पात त के हो?
त्यो हुरुरे भए चाहिँ बल्ने रहेछ, फेरि फुकिरह्यो भने पनि बल्ने रहेछ क्या। चाउचाउ पकाउँदैछ हामी। चिलमे दुईटा ठुलो रहेछ। कता गयो? अहिले हामी चाहिँ दाउरा खोज्न आएको। हाम्रो क्याम्प चाहिँ माथि। अब चाहिँ दाउरा खोज्न जाँदैछौँ, पानी परिरहेछ, आज मौसम खुलेन, त्यही भएर तीन पोखरी हेर्न पनि पाइएन। सेट, काल पोखरीतिर हो कि हामी जाने?
कालपोखरी योभन्दा
अलिक पर। छिटो मारिराख्नु पर्ने थियो ऊ चाहिँ, सिङ चाहिँ, दाउरा चाहिँ
त यहाँको त
यस्तो छ यहाँ चाहिँ।
नपेर्ने चराको कहाँ सकिन्छ? सकिन्छ होइन मामी?
सबैजनालाई आलेप छ। यो चाहिँ एकदम के फुल भन्छ मलाई त्यति याद भएन, तर पनि एकदमै बबाल छ, सुकिसकेको रहेछ आधा। अनि यो चाहिँ केटीहरूलाई दिनको लागि चाहिँ मैले लिएर आउँदैछु, हाम्रो घरमा आउनु होला। के छ त केटाकेटीहरूको विचार? यस्तो बबाल। हामी तीन पोखरीभन्दा मुनि, यो के भन्छ काल पोखरीभन्दा मासतिर छौँ है। यो चाहिँ बबाल लाएर मैले उखालिहालेँ, यस्तो नगर्नुपर्ने थियो। यो फेरि गाडी राख्नु, यो यत्तिकै हो। चिमालै चिमालको घारी यो एरियामा छौँ अहिले हामी। यस्तो बबाल देखिन्छ यहाँ माथि घुमेर परै जाने होइन?
अँ, टक्क लाएर।
साह्रै जान्छ के गर्नु?
खै ल, सुनपाती र पत्लिङ्गाको बिचमा छौँ हामी अहिले। यता चाहिँ राजधानी नै भनौँ न। यहाँ साथीहरू दाउरा ढाल्दै हुनुहुन्छ।
पुरा सुनपाती सुनपाती छ त यार, जता हेऱ्यो त्यतै सुनपाती सुनपाती छ।
यस्तो बबाल आम्मो, जता हेरे पनि।
माथि मारेको छ नि पर।
हाँ
पर।
खै
ऊ माथि छ।
त्यस्तै त हो, त्यस्तै लाग्यो मलाई होइन। यता चाहिँ हामी टक्कै जानुपर्छ माथितिर, यस्तो यस्तो घुमेर दाउरा पनि पर छ।
यो चाहिँ दाउराको जुगाडको लागि चाहिँ यस्तो दुःख गर्नुपर्छ क्या। टुप्पो कहाँ, खेत कहाँ, यस्तो डेन्जर हुन्छ है। हेरौँ न त आम्बो, यो चाहिँ अर्को वर्षलाई।
यो चाहिँ सबैको लागि, जो अगाडि आउँछ उसले भेट्छ, उसले
यो चाहिँ अब मैले मारेको भन्न पाइनँ, त्यो जसले अब जो आयो त्यसैले युज गर्न पायो। यो चाहिँ यहाँ दाइ हुनुहुन्छ, म्याम्स पाँच do sir, हाम्रो कुक सर यता हुनुहुन्छ है।
साथीले अर्को सालको लागि दाउरा काट्दैछ। अनि यता चाहिँ पोहोर ढालेको रहेछ, कसले यही लानुपर्ने हुन्छ हामीले।
होइन काँचै छ।
तल हामीले ढालेको नि फेरि अरूले युज गर्न पायो, यो सबैको हो। अनि दाउरा चाहिँ निकै तल झरेको हामीले लिन यस्तो गाह्रो छ यार लेकमा सर्भाइभल गर्न त गाह्रो छ त भान्जा। टेन्सन भएन, रिस उठेन?
गाह्रो छ यार, टेन्सन पर्छ यार,
केटीहरू पट्टिएला त अनुहार त कालै देख्छु त।
पटिन्छ, टेन्सन नलिनु। यसपालि भिडियो
यसरी चाहिँ होला जस्तो छ।
दाउरा फेरि यस्तो सिधा छ कि के हो यो, यस्तो छ यार।
यार त जस्तै छ त के राम्रो छ त यार।
यार छ दाउरा त अहिले पो फुलिरह होइन।
दाउरा त अहिले फुलिरहेको छ त यार।
दाउरा यस्तो अरू ठाउँमा के भन्छ अब फल्छ त होइन, यस्तो फुलिरहेको हेर्दाखेरि त अचम्म लाग्छ।
अनि के हो यो
ओहो,
लेकमा यस्तो होइन दाउरा फुलिरहेको।
डेन्जर यार।
काटेको एक वर्ष भयो अझै फुलिरहेको छ। सरहरू पुरै दाउरा लिएर आइसकेको छ। किन रोको?
रोकेन मामा भान्जा गइसक्यो छैन, मामा भान्जा चाहिँ गइसक्यो है।
काबु भयो क्या हो? जाओस् जाओस्,
लपेटो भएन होला नि।
अरू कुरा त्यस्तै हो।
अर्को भान्जा छँदैछ नि, जाओस्। ल है ल है,
ओइ
हाम्रो देशमा फेरि आने त केटा।
डेन्जर छ नि त यार, म त के गर्नु?
लौ गएको त नि।
के गर्नु यार अब त? आगोको कमाल हेरौँ त साथीहरू।
टेर्छ गएको होइन यो?
सिधै
टेर्छ नि।
सिधै गएको नि साथीहरू। कस्तो टेन्सन बनायो।
ल ल।
यसो गर्नु।
सरको पाल।
आज यस्तै हो।
सरको पाल सर्लक्कै
भोलि फेरि फर्काउने। बचाउ अभियानतिर लाग्यो अब भयो त।
ल ल, अब केटाको कति हजार गयो, कम्तीमा 3500 जति चाहिँ।
लागेन। कति
लाग्यो भने
कति चाहिँ लाग्यो? 1800-1900 होला कि बढी लाग्यो?
चुलो पो आउँछ त यहाँदेखि त।
सुधारेको चुलो के दाइ?
यहाँ चुलो चाहिँ अब पालै गयो नि यार। हाम्रो आगो बल्दैन बल्दैन भन्थ्यो केटाहरू, हट्टै बल्यो नि यार। उफ, बिजोग भइरहेछ है। यस्तो पल पऱ्यो यार, आगोले यस्तो बनायो, बिजोग भयो। धुपमा लाग्ने अब।
टोली त्यता मेरो फोन हेर त, मेरो फोन पनि फेरि आउँछ।
फोन कहाँ छ रे?
त्यतातिर भुइँतिर हेर।
हाम्रो चामल कहाँ छ?
हामी चाहिँ अब लाग्यौँ सुनपाती लानुपर्ने मेन टार्गेट हाम्रो। यो चाहिँ धुप बाल्न मिल्छ गाउँ लगेपछि। गाउँ लगेपछि यो हामीले पूजा आजा हरेक कुरोमा काम लाग्ने गर्दछ। यो चाहिँ एकदमै सफा सुन्दर चोखो ठाउँको हामी लानुपर्ने हुन्छ। यो चाहिँ सबैले हल्का हल्का लाने विचार छ। सो त्यही भएर सुरुवात गरिसकेका छौँ। अब यो एरियै यस्तै छ टन्नै, अनि सबै यो कहिले नसक्ने, अनि हल्का समुद्रमा एक अम्खोरा पानी निकाल्दा केही पनि हुँदैन अरे भन्थ्यो नि, त्यस्तै हो। यो माकुरी थोडा छ त, यो संसारै यस्तै छ। हामी सुरु गऱ्यौँ है।
ठिक छ, एकदम ठिक छ होइन?
बोरा आफ्नो होइन।
मैले फर्स्ट टाइम देखेको यसको यो सुनपातीको फुल होइन, यस्तो बबाल फुल्ने रहेछ। यहाँ मैले देखाउँछु। ए यस्तो बबाल फुल्ने पो रहेछ त, हेर त, एउटा रहेछ,
खोइ ए राम,
हुर्किसकेको होला नि यो सुनपातीको फुल।
यो कसरी बनाउने यार?
वाउ, यस्तो फुल्ने रहेछ, मलाई खतरा लाग्यो क्या। मात्र एउटा मात्रै यो एरियामा, यहाँ कति गर्नै नसकिने एरियामा एउटा चाहिँ भेटेँ। यस्तो छ यार बोबाल, त्यस्तो होला नि।
सुनपातीको फुल है
ए हो त रहेछ त, यस्तो बोबाल फुल्ने रहेछ, बब्बाल लाग्छ। सुनपातीको फुल मैले देखेँ। अनि यति ओ खोला हर्का यो के हो त्यो? आमामाम,
यो एरियामा चाहिँ होइन।
यस्तो बबाल भ्यू देख्न थालिसकेँ। यस्तो के कुन हो त त्यो?
खोइ खोला कहाँ?
त्यो हो कि त?
म हल्का देखिरहेको छ, हल्का खुलिरहेको है।
अनि त्यही हो, सुनपाती किन लान्छन् मान्छेले भन्ने कुरा हो होइन। लेक आएपछि चाहिँ हाम्रो कोसेली यही हो, तल लगेपछि किनभने चाहिन्छ अनिवार्य। हामी किराँत भइसकेपछि पूजाआजा सबै कुरा धुपधङ्कार गर्नुपर्ने हुन्छ। यो अहिले होइन, उत्पत्ति भयो त्यतिखेरदेखि नै होला, बडोबाउ बाजे हजुरबाउ के के जाति पुर्खादेखि नै पूजाआजा गर्ने गरिन्छ। किराँतहरूलाई नभई नहुने कुरो छ। यो चाहिँ लानै पर्ने, हामीले पूजाआजा गर्दा धुप पोल्नुपर्ने, त्यो भइसकेपछि यो लानै पर्छ। कसैले अब यो छेकथुन गरेर पनि साध्यै छैन, यो त पहिल्यैदेखि अब यो लाने चलन र यो बिना हुँदैन भन्ने कुरो छ। यो चाहिँ लानै पर्छ, पूजाआजा गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ हामीले लानुपर्ने हुन्छ। फुल पनि बब्बाल रहेछ, यो टिपिहालौँ न त, यस्तो बब्बाल रहेछ यार, यस्तो छ। चिया टिपेको कि के हौ?
चिया हो चिया। अब यो बेचेर हामीले 10 करोड जति होइन पैसा चाहिँ लिएर चाहिँ यहाँ चाहिँ यस्तो ठाउँ बनायो, यहाँ घर बनाइदिन यहाँ चाहिँ होमस्टे खोलिदिन।
होमस्टे बब्बाल देखिरहेछ। यो बिना त फेरि हामी गाह्रो हुन्छ नि त, कि धर्म चेन्ज गर्नु पर्यो होइन, किराँत धर्म मानिसकेपछि त यो बिना फेरि गाह्रो छ हामीलाई।
अनि हो नि त।
सो त्यही भएर यो सबैले अनिवार्य हो, चाहिन्छ। हामी चाहिँ बेच्दैनौँ, हाम्रो आफ्नै लागि मात्रै लया हो, यो बिना काम छैन भनिसकेपछि
हामीले यो बेच्दैन, यो माछा के गर्नु पाल्नु भएको
यो चाहिँ हाम्रो सबै पूजापाठ गर्दाखेरि अनिवार्य चाहिन्छ क्या, त्यही भएर यो चाहिँ लानुपर्ने हुन्छ। यति मैले पारिसकेँ। हल्का फुल्का कोसेली गाउँमा लागिदिनुपर्छ। जाँड रक्सी त्यस्ता नाथे त कति हो कति हो होइन।
हो नि मामा,
जाडो जाडो छ त हौ महाकुरी हावाले। ओइ मास
चुरोट खाउँ मामा,
मसँग छैन त,
मसँग छ नि मामा एउटा
ल्याउनु। यस्तो गाह्रो छ। हामी भोलि जानुपर्ने चाहिँ उता पारी हो। आजको दिनमा चाहिँ खासै मौसम खुलिएन, तिन पोखरी पनि हेर्नै पाएको छैन। हेरौँ भोलि के हुन्छ मौसम। अहिले चाहिँ हामी यो धुपलाई पुरै चाहिँ टिप्दैछौँ। चिया बगान जस्तै छ यो। यसको त संसारै यहाँ यता उता यस्तै हो, जतै गए पनि
चियालाई पानुलाई पो टिप्न लाउनु पऱ्यो।
पुरै पुरै साँच्चै झ्यापमा जस्तो छ। के हो अनि त्यो के गरेको भन्छ?
होइन, यो चिसोमा अर्ग्यानिक यो चाहिँ
ए चिसोमा दिइहाल्नुपर्छ कि फेरि। हेरौँ, हल्का मौसम खुलिसकेको छ। हामी बसेको क्याम्प चाहिँ यही हो। एकदम बबाल खुलिरहेछ अहिले चाहिँ। ए तलदेखि बादल आइसकेको छ। अनि भाइ चाहिँ यहाँ पर अझै तान्दैछ। पर भाइसम्म म जानेछु। यतिखेर खुलेको छ। उता काल पोखरी अझै हेरिहालौँ भन्ने कुरो हो। औ पोखरी हेरौँ न। के हो सर, जाडो लाग्दैन? अच्छा, पोखरी देख्नु पर्ने हो। तिन पोखरी माथि पुगेको भए चाहिँ अहिले खुल्थ्यो होला। म चाहिँ जाँदैछु। बब्बाल देखिन्छ कि यहाँबाट। ओ my God, ओए काल पोखरी यस्तो डेन्जर देखेर। ओइ अलिक तल गएर हेरौँ है त। वाउ, काल पोखरी यो चाहिँ तिन पोखरी भन्दा मुनिको यस्तो डेन्जर देखिरहेछ, कालो, कस्तो डर लाग्दो है। लेकमा यस्तो एकैछिनमा खुल्छ, एकैछिनमा बन्द भइहाल्छ क्या। अनि यता बादल आइसकेको छ, हेरौँ त कति फास्ट। अहिले भर्खर त्यहाँ खुलिरहेको थियो, अहिले यस्तो भइसक्यो यार। आम्मामामा, काल पोखरी बबाल सुन्दर, कस्तो सफा देखिन्छ है। कालो भएर होला काल पोखरी। यो त कम थोडा गहिरो त छैन होला हौ, लास्टै गहिरो रहेछ। यस्तो बबाल छ क्या यहाँ चाहिँ, एकदम डेन्जर छ। हामी बसेको चाहिँ मासतिर खुलै क्या, मासतिर चढ्नुपर्छ कि क्या हो। काल पोखरी पनि हेरिहालियो है। अब चाहिँ मासतिर चढ्नु पर्ला जस्तो छ। म माथि खुल्यो कि म तिन पोखरी पनि चट्टै खुलेको छ भने म देखाउँछु। एकदम बबाल सुन्दर ठाउँ, चोखो, एकदम सफा भनौँ न होइन, यस्तो बबाल। वाउ, तिन पोखरी खुलेको छ है हल्का। ऊ त्यहाँ माथिल्लो चाहिँ निकै ठुलो छ कि माथिको चाहिँ, अनि बिचको बाटो यो बिचदेखि हो चाहिँ तल्लो पछाडको। हामी माथि बस्नु भनेको मिलेन कि। यस्तो बबाल खुलिरहेछ, तिनटै पोखरी देखिरहेको छ अहिलेलाई। जे भयो नि मैले नखुले पनि देखाएँ मैले। सेकेन्ड भयो, थर्ड माथि। यो मौसम खुलेको भए म माथिसम्म जान्थेँ कि। हेरौँ के हुन्छ। यस्तो छ तिन पोखरी। हाम्रो आजको यात्रा यहीँसम्म रहेको थियो। हामी भोलिको लागि चाहिँ त्यो चाहिँ निकै परदेखि माथि माथि कता कता हामी घुम्छौँ, त्यो पनि हामी देखाउनेछौँ। पहिला हाम्रो बाबुबाजे पुर्खाहरू धेरै वर्ष अगाडिदेखि नै बसेको ठाउँहरू यसरी दुःख गरेर यस्तो ठाउँमा यसरी भेडा पाल्नुहुन्थ्यो अरे, पाल्नुहुन्थ्यो भनौँ न होइन। 2-3 महिनासम्म यता लेकमै बस्नुहुन्थ्यो। अब यो एरिया त यहाँ मात्र होइन, यो त संसारै छ होइन। जतै गयो नि यस्तै 2-3 महिना बस्दाखेरि चाहिँ गोठ सार्दै कता कता होइन, घाँसहरू कहाँ कहाँ पाइन्छ त्यता त्यता सबैतिर यस्तो बस्ने ठाउँहरू चाहिँ छ क्या। किनभने यो लेक साइड सबै घुमिसकेको बसिसकेको हाम्रो बाबुबाजेहरू, सो त्यही भएर बस्ने ठाउँ चाहिँ जताततै हुन्छ। दाउरा र पानीको चाहिँ अब थाहा हुनुपर्ने रहेछ। हामी जस्तो थाहा नहुने, अनुभव नहुने चाहिँ यहाँ गाह्रो हुन्छ, एकदमै लास्टै गाह्रो। यो चाहिँ एकदम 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 गाह्रोको विषय हो होइन। त्यही भएर हामी त एक दुई पटक आइसकेको हुनाले यतातिर चाहिँ खासै अनुभव छ होइन, तर पनि दुःख चाहिँ लास्टै हुन्छ।
अरू ठाउँ योभन्दा मासतिर परतिर कता कता गइयो भने चाहिँ हामी बिजोग हुन्छ, किनभने पानी कहाँ हुन्छ, दाउरा कहाँ भेटिन्छ त्यो थाहा हुन्न हामीलाई। सो त्यही हो, मासतिर खुल्छ कि म एकपटक ट्राई गर्छु। यो चिरैटो जस्तो छ, के हो के हो यार। म यताको वनस्पतिहरूको चाहिँ जति पनि फुलहरू छ केही पनि थाहा छैन मलाई, बोट बिरुवाको मात्रै। यो सुनपाती यो चाहिँ हामीलाई प्रयोग गरिरहन्छौँ, चाहिरहन्छ, त्यो हुनाले हामी थाहा हुन्छ है। अब म माथि आएँ, यस्तो देखिन्छ, ठुलो चाहिँ देखिन्न। यहाँ माथि बब्बाल चाहिँ त्यहाँ छ है, अनि सेकेन्डमा यहाँ छ, थर्डमा उहाँ तल छ, थर्डको पनि ठुलै छ है। छन चाहिँ यस्तो छ तिन पोखरी, सट्टै खुल्दिए त मेरी आमा बब्बाल हुन्थ्यो होला। ठिकै छ, अब यति भए पनि हेर्न पाइयो, यति पनि मौसमले साथ दिएको हो। अब हेर्न पाइयो, दर्शन गर्न पाइयो होइन, यी ठुलो कुरो हो। अब यहाँबाट चाहिँ देखिन्थ्यो कि चाहिँ निकै ठुलो ढुङ्गा रहेछ। हामी बसेको क्याम्प त कहाँ हो, तल तल। यहाँ म छु, यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तै छ। तिन पोखरी ढोक्नुपर्ने हुन्छ। अनि त्यस पछाडि पहिला पोहोरतिर 2-4 साल अगाडि म आएको थिएँ, त्यहाँ तल बसेको थियौँ टिकाराम भान्जाघरसँग। यसपालि बस्न सकिएन त्यहाँ। बाटो फेरि यही हो बिचबाटै, फेरि त्यो यस्तो बिचमा नि मान्छे बस्छ है, पोखरीको बिचमा। यस्तो छ तिन पोखरी। यसपालि धेरै सुकेको रहेछ, नभए यो पोखरीहरू आम्मामा लास्टै डेन्जर डेन्जर हुन्छ कि डरलाग्दोहरू। अनि मौसम पनि अब लगभग ऊ भइसक्यो, बन्द हुन आँट्यो। लेकमा यस्तै हो, एकै मिनटमा खुल्छ, एकै मिनटमा पानी पर्छ, के हो के हो यार, यस्तै हो प्रकृति भनेको, यस्तै हुन्छ होला नि त। 5 पनि बजिसकेको छ, म घुमेर आइसकेँ। हामी बस्ने टेन्ट चाहिँ क्याम्प चाहिँ यहाँ तल छ, साथीहरू तलतिरै हुनुहुन्छ 3 भाइ। अनि अब त 5 साढे पनि भइसक्यो। अब चाहिँ हामी खानासाना ठाकठुक पाकिसक्यो। अब खाएर हामी आज चाहिँ आराम गर्नेछौँ। आज फेरि मासु छ हाम्रो, घरबाटै ल्याएको मासु पकाएको छौँ पुरै कस्तो मिठो तरिकाले खाएर आज चाहिँ आराम गर्नेछौँ। डे 3 को यात्रा यति नै रह्यो, अब हेरौँ। अनि योभन्दा बब्बाल भिडियो चाहिँ कसम मलाई डे 4 मा चाहिँ राम्रो हुनेछ त्यो लाग्छ मलाई। अब चाहिँ हेरौँ केटाहरू तल के गर्दैछ, बब्बालै देख्छ त। हेलो हेलो, ओ हिरोहरू।
ओ
यसरी भात खानुपर्ने हुन्छ हामी।
यो खानु ल।
चाहिँ पुरै प्योर बोका के अरे। धुवाले मात्रै हो कि समस्या, समस्या चाहिँ धुवाले। तिम्रो भात उचाल्नु त भन्छ। मन पुरा प्वाल चुवाना आज वानमा।
त्यही पर्छ म त धेरै
अन्य भोजन यहाँ हो।
के गरेको?
हेर्दैछु।
अब चाहिँ हामी सुत्न आँटेको। खाना खाएर पनि लगभग 10 कति 11 बज्यो कि कति बज्यो? 10 बज्यो होला, 9 साढे।
9:30।
भिडियो एडिट गर्दै बस्यो, निन्द्रा लागेको, झ्याप्पै साथीहरू निदाइसक्नु भएको रहेछ। म पनि सुत्न आँटेको, अरू साथीहरू सबै भाइहरू दाइहरू निदाइसक्नु भयो, भान्जो र म छु। अब चाहिँ डे 4 को लागि धैर्य गर्दै गर्नु होला, अझ बबाल हुनेछ। त्यो चाहिँ महाकसम बबाल भिडियो आउँछ है 2 दिन पछाडि। Okay, good night.